हेलो सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनी लगायत देश तथा विदेशमा रहनुभएका चिर अपरिचित सम्पूर्ण नेपाली, आम नेपाली दाजुभाइ दिदीबहिनीमा म खेमको तर्फबाट विशेष नमस्कार पस्कँदै म आज एउटा सानो भिडियो लिएर यहाँ उपस्थित भएको छु। यो मेरो भिडियो हेरिसकेपछि यहाँलाई आफूलाई मनमा लागेको मिठो मिठो कमेन्टहरू लेख्न र यो भिडियोलाई जति सक्दो लाइक, कमेन्ट र सेयर गर्न चाहिँ कन्जुसाइ नगर्नु होला प्लिज है त। साथीहरू, आज म के भन्न गइरहेको छु भन्दाखेरि अहिले देशमा एकदम चुनावी माहौल, चुनावी लहर चलिरहेछ। जताततै नेताहरू चाहिँ आफूलाई भोट मागेर आफू सत्तामा पुग्नको लागि चाहिँ तपाईँ हाम्रो घर आँगनमा घर दैलो प्रोग्राममा चाहिँ व्यस्त छन् र भोट माग्न आइरहेछन्। जो गत वर्षमा हामी जे जस्तो भयो भयो यी कुराहरूलाई बिर्सिदिउँ, अब हामी केही गर्छौँ, हामी देशको लागि केही गर्छौँ, तपाईँहरूले हामीलाई एकचोटि मौका दिनु पऱ्यो। अब पहिला कुरा जे भयो भयो, अब हामी सबै कुरोहरू बिर्सेर हामी अब नयाँ जोस जाँगरका साथ हामी आएका छौँ। स्वच्छ हृदयले अब हामी देशको लागि गर्छौँ भनेर मान्छेहरू, नेताहरू अहिले घर दैलो कार्यक्रममा आइरहेछन्। तपाईँ हामीलाई चाहिँ भावुक बनाउँदै भोट झार्नको निम्ति। र विशेष गरेर म के भन्न चाहन्छु भन्दाखेरि अहिलेका जतिसुकै यी ठुटे नेताहरू, अहिलेका यी चल्दा बल्दा यी हर्के साम्पाङ, यो रवि लामिछाने, यो हर्के साम्पाङ, यो बालेन शाह अनि यो कुलमान घिसिङ जस्ता यी नेताहरूले चाहिँ अहिले दुई चार दिनमा आएर चाहिँ फुत्त आएर चाहिँ यिनीहरूले म केही देशमा केही गर्छु भनेर यिनीहरूले चाहिँ तपाईँ हामीलाई बेकुफ बनाएर यी जतिसुकै ब्रुक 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 उफ्रे पनि यिनीहरूले केही नाप्नेवाला छैनन्। यी नयाँ पार्टी भनेको के भने दुई चार दिन झलझलक हुन्छ नि, त्यहाँबाट कता हराउँछ, सकिन्छ होइन, र सकिन्छ। र जति पनि देशमा विकास गर्ने भनेकै एमाले, काङ्ग्रेस, राप्रपा होइन। अब हिस्टोरी, अब हाम्रो हिस्टोरी हेरौँ, हिस्टोरी हेरौँ क्या, पहिलाको अब कथा हेर्दाखेरि पनि इतिहास हेरौँ, इतिहास पल्टाएर हेरौँ, इतिहास पल्टाएर हेर्दाखेरि जति पनि पूर्वदेखि पश्चिम महाकालीमा जति पनि बाटोहरू पिच भए अहिले पनि, र महेन्द्र राजमार्ग, अरण्यको राजमार्ग भन्ने राजाकै पालादेखि चाहिँ पूर्व पश्चिम महाकालीसम्म हेरौँ, राजाकै पालादेखि नै बाटो बन्दै आएको छ होइन। र जति पनि देशमा उद्योग कल कारखानाहरू बने सबै काङ्ग्रेसको पालामै भएको छ। र एमालेको त कुरै छोडिदिउँ होइन, एमालेको त कुरो यति छ कि एमाले यति गरेको छ कि तपाईँ हाम्रो वृद्ध भत्ता हामी जस्तै अब ल लाउरेहरूले होइन, जागिरीहरूले पो पेन्सन थापेर खान्छन्, तर जो जागिरे छैन, जो चाउरे छन् त्यस्ता त बुढेसकालमा तला परेपछि के गर्छ, त्यस्तो मान्छेहरूलाई, हाम्रा बाबुआमालाई, असहायहरूलाई चाहिँ एउटा सामाजिक सुरक्षा भत्ता यानि कि वृद्ध भत्ता यो सिस्टम ल्याउनुपर्छ, यो बुढा भएकोलाई दुई छाक बानी खाना दिनुपर्छ भनेर यो सिस्टम ल्याउने भनेको एमाले हो। जुनसुकै मुलाले जतिसुकै ठोके पनि यो सिस्टम वृद्ध भत्ताको सिस्टम ल्याउने भनेको एमाले हो। र अर्को कुरो महत्त्वपूर्ण अर्को कुरो के छ भन्दाखेरि यदि बाउको डेट भयो या बाउ सम्पर्क बिन भयो, बाउले छोडेर गयो, आमाको नागरिकता छ र पनि छोराछोरीको नागरिकता बन्नको लागि आमाको नागरिकता भए पनि हुन्छ भनेर ल्याउने सिस्टम एकदम टेबुल ठोकेर, बुझ्नुभयो नि, टेबुल ठोकेर यो सिस्टम ल्याउने भनेको पनि एमाले हो। त्यस कारणले गर्दाखेरि अहिलेका यी जति हर्के साम्पाङ, रवि लामिछाने, कुलमान घिसिङ होइन, त्यहाँबाट यो बालेन शाह जतिसुकै उठ्यो भने यी मुलाहरूले केही पनि खाँच्दैनन्। गर्ने भनेको देशमा केही गर्नुपर्छ र देशमा गर्दै आएको भनेको एमाले, काङ्ग्रेस र राप्रपाले हो। किन भन्दा यो हाम्रो जिजुबाजेदेखि, हाम्रो हजुरबाहरूदेखि नै भोट हाल्दै आएको र सत्तामा पुर्याइरहेका र देशमा विकास गर्ने भनेको यी पुराना दलहरूले नै हो। र तपाईँ हामीले पनि आँखा चिम गरेर चाहिँ होइन, आँखा चिम गरेर मासु भात खाएर नोटे नोटमा बिकेर भोट चाहिँ छाप छापी शून्यमा हान्नुपर्छ। दायाँ बायाँ केही सोच्नु हुँदैन। यी अहिलेका चल्दा बल्दाले केही पनि खाँच्दैनन्, गर्ने भनेकै बुढैले हुन् भनेर यति नै नेता तिन पार्टीकै एमाले, काङ्ग्रेस र राप्रपाले गर्नु, अरू मुलाले अरू पार्टीले केही पनि खाँच्दैनन्। त्यस कारणले गर्दाखेरि होइन, यिनीहरू भनेको बुरुल्ल उम्रिन्छन्, सट्टै दिन्छन्। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले आँखा चिम गरेर झ्याप झ्याप भोट हाल्ने भनेकै एमाले, काङ्ग्रेस, राप्रपालाई हो भन्ने अझै पनि तपाईँ हाम्रो सोच, यो भात खाएर पनि घाँस खाने बुद्धि छ र यो दिमागमा चाहिँ होइन, दिमाग यहाँभित्र चाहिँ गिदी आचीले भरिएको छ होइन भने अझै पनि भोट हालौँ, मासु भात खाउँ, हजार हजारमा बिकौँ, अनि त्यहाँबाट यही बुढापाका नेताहरूलाई ठाउँमा पुऱ्याउँ। अनि यिनीहरूले नै बुढो गोरुले गाई ओगाटे जस्तो खालि कुर्सी मात्र ओगाट्छन्, विकास भने केही पनि गर्दैनन्। अनि तपाईँ हाम्रा छोरा नातिलाई खालि विदेशमा पठायो, गुलामी गऱ्यो, अनि उता अरबको मरुभूमिमा पठायो, अनि 2-4 हजार रुपियाँ पठायो, यता बस्यो, चामल किनो खायो। या विकास भन्ने चुरो छैन, जे पनि आउँछ चाइना र इन्डियाबाट आउँछ, नेपालमा के छ त? हँ? र अझै पनि यो सिस्टम हामीले बदल्न सकेनौँ र अझै पनि रवि लामिछाने, हर्के साम्पाङ जस्ता देशका युवा नेताहरूलाई चाहिँ के गर्छु, देशलाई माया गर्ने, देशको माटोलाई माया गर्ने नेताहरूलाई अझै पनि तपाईँ हामीले भोट हालेर जिताएन भने तपाईँ हामीले कुकुरले नपाएको दुःख पाउँछौँ। यस कारणले गर्दाखेरि यी रूढिवादीमा अझै पनि हाम्रा जिजुबाजे, हाम्रा हजुरबाहरूले मान्दै आएको कुरोहरू हामीले एमाले काङ्ग्रेसले भन्दा अरूले केही पनि खाँदैनन् भन्ने खालको घटिया सोच तपाईँ हामीमा छ भने तपाईँ हामी मानव होइन दानव हौँ। किन यो 21औँ शताब्दी हो, बुझ्नुभयो नि होइन? यसो 20औँ वर्षदेखि यति 80-90 वर्षका बुढाहरू राम्ररी कुर्सीमा गएर बस्न पनि नसक्ने यस्ता बुढाहरू छन्। यस्ता नेताले के गर्छन् विकास? यस कारणले गर्दाखेरि सम्पूर्ण नेपालीहरूले यो सोच, यो विवेकको घन्टी बजाएर चाहिँ यो आँखा खोलेर अबको यो फागुन पछिको चुनावमा कुनै पनि हालतमा हामीले नयाँ रासपा यानि कि रवि लामिछाने, हर्के साम्पाङ, बालेन शाह जस्ता र यो देशलाई चाहिँ अन्धकारबाट मुक्त मुलाउने कुलमान घिसिङ जस्ता युवा नेताहरूलाई छानी छानी सोचे भन्दा पनि अथाह भारी मत भोट दिएर चाहिँ उहाँहरूलाई कुर्सीमा पुऱ्याउँ र यो बुढो गोरुले चाहिँ गाई ओगाटे जस्तो खालि कुर्सी मात्र ओगाट्ने र सिंहदरबारमै मात्र बस्ने यी बुढापाका बुढा भनाउँदा यी नेताहरूलाई चाहिँ सदाको लागि घरमा आश्रम गर्नको लागि बिदा गरौँ र दुई छाक भात खानको लागि विदेशमा विदेशको दलाल बन्नुपर्ने हाम्रा भाइ बहिनीहरूलाई चाहिँ आफ्नो आमाको काख, आफ्नो घर परिवार र आफ्नो देश छाडेर विदेशिनको बाध्य बनाउनु पर्ने यो सिस्टमलाई अन्त्य गर्नको लागि हामी गरिब छैनौँ, हामी मान्छे गरिब छौँ, तर हाम्रो देश गरिब छ। तर हाम्रो देशमा विभिन्न खालका कल कारखानाहरू खोल्ने, हामीसँग विश्वमा हामी दोस्रो जलस्रोतमा हामी दोस्रो धनी देश छौँ होइन। हाम्रोमा हिमाल छ, हाम्रोमा खोला नाला छ, हामी प्रकृति रूपमा हामी अथाह हामी धनी छौँ। त्यसले गर्दाखेरि यदि हामी मिलेर चाहिँ राम्रो नेताहरू, देशलाई माया गर्ने नेताहरू छानिएर चाहिँ ठाउँमा पुग्यो भने पक्कै पनि विदेशीहरूलाई, हामी विदेशी पर्ने होइन, विदेशीहरूलाई चाहिँ हाम्रो नेपालमा घुम्न आउनुको लागि एउटा राम्रो वातावरण मिलाउन सक्यौँ भने तपाईँ हामीलाई बसी बसी खान पुग्छ। किन भन्दाखेरि हाम्रो तीर्थहरूले हामीलाई, पुर्खाहरूले हामीलाई आर्जेको हाम्रो देश मुलुकलाई बचाउनुपर्छ र यहाँको हाम्रो प्राकृतिक सम्पदाहरूलाई जोगाउनुपर्छ र हामी नेपालीहरू हामी छाती ठोकेर हामी नेपाली हो भनेर बाँच्नु मन छ भने सबभन्दा पहिला हामीले एउटा गीत छ नि, नेपाली हामी नेपाली हामी नेपाल नरही रहौँला कहाँ भन्ने एउटा गीत छ नि, जुन नेपाल रहे पो तपाईँ हामी नेपाली हो भनेर गर्व गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो देशको माया छ र यो देशको माटोलाई संरक्षण गर्नुको लागि तपाईँ हामीले चाहिँ देशका चल्दा बल्दा राम देशलाई माया गर्ने देशभक्ति नेताहरूलाई छान्नुपर्छ र अबको यो चुनावमा चाहिँ सम्पूर्ण नेपालीहरूले देशलाई विकास गर्ने नेताहरूलाई छानी छानी भोट दिउँ र हाम्रो देश नेपाललाई जोगाउँ र जति बाँचिन्छ हाँसेर बाँचिन्छ, मरे पनि यही देशमा मर्न पाऊँ र हाँसे पनि यही देशमा मर्न पाऊँ भन्दै हाम्रो देशलाई सकेसम्म संरक्षण गर्नुपर्छ र देशलाई माया गर्ने देशभक्ति नेतालाई छान्नुपर्छ भन्दै म बिदा हुन चाहन्छु है त। नमस्कार एन्ड बाई बाई।